गत शनिबार 22 गते कञ्चनपुरको दोदा नदीमा डुबेर दुई किशोरको मृत्यु भयो। चारजनाको समूहमा गएका उनीहरूमध्ये नदीमा नुहाउने क्रममा दुईजनाको ज्यानै गयो भने दुईजना बाँच्न सफल भए। बेलौरी नगरपालिका 4 शान्तिपुरका 17 वर्षीय विजय कुँवर र राजेन्द्र कुँवरको नदीमा डुबेर मृत्यु भएको हो। सँगै नुहाउन गएका सोही ठाउँका शिशिर विष्ट घाइते भएर उपचाररत रहेकामा अहिले अस्पतालबाट डिस्चार्ज भइसकेका छन्। उनीहरू सँगैका समीर सुवेदी भने नदीमा गएका थिएनन्। मृतक राजेन्द्रका जेठा बुबा कृष्णबहादुर कुँवरले बिहान कम्प्युटर सिक्न भनेर गएका उनीहरू त्यहीँबाट खरबुजा खान भनेर गइसकेपछि घटना हुन पुगेको बताउँछन्। उनका अनुसार समीरले कपाल स्ट्रेट गरेको भएर पानीमा गएनन्। अरू दुईजनाले सुरुमा एकैचोटि हाम फालेछन् र गहिरो खाल्डोमा परेछन्। शिशिरले अलि वरै हाम फालेछन्। उनीहरू दुईजना नदीमा भएको झन्डै 20 फिट गहिरो खाल्डोमा परेछन्। शिशिरले डुबे डुबे भन्ने बेला समीरले अलिअलि तानेछन् अनि त्यहाँ काँक्रा खरबुजा बेचिरहेका राणा समुदायका मान्छेहरूले उनको आवाज सुनेछन् र बाहिर निकालेछन्। मृतक विजय परिवारका एक्ला छोरा हुन्। उनका 3 दिदी छन्। विजयले यसै वर्ष एसईई दिएका थिए। विजयका बुबा पनि 15 वर्ष अघिबाट बेपत्ता छन्। उनी कहाँ छन्, कस्ता छन्, जीवित छन् वा छैनन् भन्ने पनि पत्तो छैन। विजयकी माइली दिदी पुष्पाले त्यो दिन भाइ कम्प्युटर सिक्ने अनि कपाल काट्ने भन्दै घरबाट निस्केको बताइन्। उनीहरू नदी जाने कुरा आफूहरूलाई थाहा नै नभएको उनी बताउँछिन्। उनी आफ्ना बुबा पनि 15 वर्ष अगाडि बेपत्ता भएका बताउँछिन्। प्रहरीमा खबर गरेर पनि आफ्ना बुबालाई कतै फेला पार्न नसकिएको उनी बताउँछिन्। श्रीमान हराएको पीडा सहेर बसेकी विजयकी आमा शारदा देवी कुँवरलाई अहिले अर्को ठूलो वज्रपात परेको छ। आफूहरूसँग बस्नलाई जमिन समेत नभएपछि माइतीले घर बनाउनका लागि दिएको सानो जमिनमा छोराछोरी राखेर गुजारा चलाइरहेकी उनीमाथि अहिले असह्य पीडा थपिएको छ।